हेलो नमस्ते। आज चाहिँ धेरै पछि मैले अब भ्लग सुरु गरेको छु है। अब बिहानै उठेर होइन, टक्क भगवान् दुर्गा मातालाई पूजासुजा गरेँ। अनि त्यसपछि अब पूजा त गर्नु पऱ्यो दसैँमा होइन। पूजाहरू गर्दै थिएँ टक्क। अनि पूजासुजा गरेपछि यसो अब कफी खानु पऱ्यो। पहिला सुरु पानी तताएँ ओभनमा हालेर पानी सानी। अब चट्ट बिहान उठेको थिएँ, अब सबैजना काममा गइसकेको थियो, अनि म एक्लै भएको कारणले चाहिँ यसो पानी सानी खाएँ सुरुमा पूजासुजा सकेर। अनि चट्ट पानी खाएँ। त्यसपछि अब यसो फ्रिजतिर हेर्न लागेँ होइन, यसो अब कफी खान मन लाग्यो। अनि त्यसपछि कफी चाहिँ अब टक्क बनाएर खानु पऱ्यो। त्यही भएर अब यो चाहिँ दसैँको लागि मासु है। ल अब सबैको फ्रिजभरि मासु हुन्छ नि त दसैँभरि होइन। अनि यो चाहिँ अब टक्क दसैँको लागि हाम्रो मासु भइहाल्यो रोस्टको लागि। अब यहाँ तल चना मटर यताउति। टक्क कफी बनाउनुको लागि चाहिँ मैले दुध सेक्दैछु। टक्क दुध चिया खानु पऱ्यो, कफी होइन। दुध चिया, चिया त अब चियापत्ती त छैन, अब यता खाने भनेको धेरै कफी हो। त्यही भएर कफी खानको लागि चाहिँ म रेडी गर्दैछु। यो चाहिँ अब मैले धेरै पछि अब भोइस मात्रै हालेर बनाएको भिडियो हो होइन। कस्तो लाग्छ तपाईँहरूलाई यसो कमेन्ट पनि गर्नु होला। ल टक्क रेडी हुँदैछ मेरो कफी चाहिँ, 2 मिनटमा ट्याक्क रेडी हुन्छ। 1 2 3, 1 1 2 3 भनेको 1 2 3 रे। ल चट्ट यो चाहिँ अब कफी हालेँ। अब अलिकति सामान लिनु थियो, केटाहरू कोही पनि छैन, त्यही भएर म चाहिँ सुपातिर जाँदैछु। आजको अब दसैँ भएको कारणले होला मौसम पनि यस्तो बवाल छ कि होइन, हेर्नु न ल। ट्याक्कै यो चाहिँ अब 11, 10:30, 11 बजीतिरको के अरे होइन, यस्तो टक्क सफा राम्रो बवाल मौसम होइन। यो चाहिँ अब हाम्रो 24 भन्ने पसल हो, सेयु भन्छ, चौबिसे पसल हो हाम्रो लागि चाहिँ, 24 घन्टा खोल्ने भएर। यो चाहिँ भित्र टक्क सुपामा अब ट्याक्क तेल किन्न गएको, तेल नचिनेर हैरान। बटर त किनेँ पुलाउमा हाल्नलाई, तर तेल चाहिँ मैले खोज्नै सकिनँ क्या यहाँनिर, यति ठुलो छ अब तेलै भेटिनँ होइन। भिनेगर रहेछ त्यो चाहिँ, यसो ट्रान्सलेट गरेर हेरेको कान्जी पढ्न नआएर। अनि अब तेलको खोजीमा हिँड्दैछु म, तेल खोजेको देखिनँ, बल्ल बल्ल भेटेँ। यही पनि हो कि होइन जस्तो लाग्यो, तर यही रहेछ तेल चाहिँ, यही रहेछ। दायाँ बायाँ हेरेँ, अरे छैन यही हो भने बोकेर ल्याएँ। अब पैसा तिर्नुपर्छ ट्याक्क। पैसा चाहिँ अब यहाँ चाहिँ जापानमा चाहिँ अब सेल्फ रेजी भन्ने हुन्छ, आफूले नै सामान के अरे बारकोड उयो गर्ने अनि पैसा तिर्ने हो। टक्क लाएर यो चाहिँ अब चट्ट पैसा सैसा तिर्ने होइन। अनि झोलाको पनि पैसा तिर्नुपर्छ यहाँ चाहिँ, 6 रुपियाँ ठुलो सानो हेरेर हुन्छ। अनि पैसा तिर्दै यहाँ टक्क पैसा हाल्दैछु पर्सबाट, पैसा हालेँ। अनि आफै अब सिस्टमहरू अब चलाइरहेको भएर सबै यो चाहिँ आउँछ। अनि बिल आउँछ, रिसिभ आउँछ। अहिले चाहिँ सामान बोकेँ, अब चाहिँ रुमतिर फर्केको म चाहिँ होइन। अब आज दसैँमा अब यसो साथीहरू नै आउँदैछ, केटाहरू पनि काम सकेर अब आउँछ 12 बजीतिर। अनि यो चाहिँ अब मैले बनाएको स्पेसल सुँगुरको मासु, पोर्क होइन, जापानिजमा बुतानिको भन्छ यसलाई होइन। अब यो चाहिँ मैले बनाएको नै पुलाउ है, कस्तो भयो थाहा छैन, तर खाँदा चाहिँ लास्टमा बवाल मिठै थियो। अब अहिले चाहिँ अगाडि बनाएको भएर होइन हेर्दैछु। आहा, अहिले हेर्दै खाम खाम, वाह, 1 2 3 ओके। अब टिका लाउने सायद चाहिँ कट्यो, त्यही पनि अब ढिलो चाँडो भइहाल्छ होइन। केटाहरूको छुट्टी थिएन, अनि त्यही भएर टिका मुछ्दैछु म चाहिँ। अब सुरुमा भान्जा आइपुग्यो, उइ भान्जालाई ट्याक्क लाउँदैछु। अब कोही पनि थिएन घरमा, भान्जालाई लगाइदिएँ सुरुमा होइन। सुरुमै भान्जालाई लगाइदिएपछि अनि त्यसपछि अब यता अब यहाँ चाहिँ अब गोलेले अब मेरो निधार खाली भएको कारणले टक्क गोलेले लगाइदिँदैछ मलाई। गोलेको चाहिँ अब अलिकति प्रब्लम छ होइन, अब त्यो भनिराख्नु पर्दैन, अब प्रब्लम भएपछि त्यही भएर उसले चाहिँ अब मलाई लगाइदियो, मेरो निधार खाली हुन्छ भनेर। अनि टिका लगाइदियौँ टक्क होइन, गोले राजाले चाहिँ मलाई लगाइदियो टक्क। अब यो चाहिँ हाम्रो अब लास्ट लास्ट हो नि त, अब भेट पनि अब हामी अब सेनमन जाने भइसकेको कारणले चाहिँ अब पछि भेट नहुन सक्छ, त्यही भएर यो दसैँ चाहिँ एकदम कडक रमाइलो होस् भनेर चाहिँ मनाएको हामीले होइन। आएको पनि अब 1.5 वर्ष हुन लागिसकेको छ, अब 2 वर्ष हुन्छ 26मा। त्यही भएर अब गोलेले चाहिँ जमरा मात्रै थाप्यो होइन।
अब उसको चाहिँ अलिकति मम्मी बिरामी पनि छ, त्यही भएर अब उसलाई अलिकति राम्रो पनि लागेको छैन, अब हामीलाई पनि राम्रो लागेको छैन भनौँ न। स्वास्थ्य लाभको कामना गर्दै अब उसको मम्मीको होइन, मैले त्यही भने मनमा नै। अब टक्क जमरा चाहिँ थाप्यो, जमरा मात्रै दिएँ। ल यति हो होइन, ढोक्यौँ होइन। अनि यो चाहिँ म अब फोटो खिच्न गएको छु, यसमा अब भोइस पनि छ होइन। ल यस्तो भएपछि अब फोटो खिच्न जानु पऱ्यो, फोटो त हाल्नु पऱ्यो नि दसैँमा। जापानमा पहिलो दसैँ हो, सुरुको वर्ष मनाएन योपालि। अनि हाम्रो यहाँ चाहिँ फेरि जापानिजको इन्ट्री छ है, निहोन्जिन टक्क आयो। अब निहोन्जिनलाई पनि त दसैँ मनाउनु पऱ्यो। अब यिनीहरूले नि रातो टिका सिका चाहिँ लाउँदो रहेछ, म चाहिँ लाउँदैन जस्तो लागेको थियो होइन, लाउँछु। यो चाहिँ हाम्रो गोले सरको अब होटलको म्यानेजर हो, लास्टै मिल्छ हामीसँग है, जापानिज हो। उसलाई म यसो टिका मुछेर अब सेत्सुमे गर्नु मतलब अब बुझाउनु त गाह्रो हुन्छ नि त। अब त्यस्तो साध्य त्यतिसम्म लेभलको जापानिज आइसक्ने त भएको छैन, अब हल्का बुझ्ने। अब उसलाई ट्याक्क अलिअलि आफूले सक्ने आफ्नो अब लेभल अनुसारले सक्ने गरेर सेत्सुमे गरेर चाहिँ बुझाउनु खोजेँ, यस्तो यस्तो कारणले चाहिँ नि दसैँ मनाउँछ भनेर होइन। अनि उसलाई टिका लगाइदिएँ। टिका अब यो चाहिँ भिडियो अलिकति लामो थियो, अनि मैले अलिक फास्ट गरेँ, त्यही भएर ट्याक्क ल उसलाई चाहिँ अब दुई हात हात भनेको टाउकोमा हात लगेर राखेँ क्या होइन। उसलाई ट्याक्क यस्तो भयो, अब लगाइदिएँ। अब सकेको मैले ट्याक्क यसरी टिका लगाइदिएँ। अनि अब उसलाई चाहिँ अब कहाँ दक्षिणा सक्षिणा दिनु पर्दैन, उसले चाहिँ कोसेली चाहिँ सही बोकेर आएको थियो फेरि जापानिजले। पाहुना साहुना जाँदा अब कोसेली त भइहाल्छ होइन, खत्रै बोकेर आएको थियो। जमरा पनि लगाइदिएँ, के हो यो के हो यो भन्दै थियो। अब कहाँ बुझाउनु सक्नु, यो चाहिँ जमरा हो नेपालीमा होइन, कोरे जमरा दिमास भन्दै ट्याक्क जमरा लगाइदिएँ। ट्याक्कै फेरि नेपाली जस्तो देखिन्छ अनुहार हेर्दा नि, राम्री नै राम्री छ, यस्तो राम्री छ होइन। ल हेरेको ओहो। अब यो चाहिँ अब गोलीको भाइ हो, आफ्नो भाइ पर्ने यो चाहिँ, अब ऊ चाहिँ नेपाली हो होइन। ट्याक्क यो चाहिँ जापानिज हो भन्दै यसो गफ दिएको थिएँ मैले। उसलाई पनि टिका सिका लगाइदिएँ। आज अब यसो पाहुनाहरू त आउँदैछ, साथीहरू टङ्ग भेला भइरहेछ होइन, यताउति भेला भएपछि त लगाइदिनु पऱ्यो। अनि भेला हुँदैछौँ, ल भाइलाई पनि टिका लगाइदिएँ। अनि भाइलाई नि टिका लगाइदिएपछि चाहिँ अब पालो कसको भन्ने त मान्छेहरू टन्नै आउँछन्, टिका त लगाइदिनु पऱ्यो। भाइलाई नि अब चाहिने नचाहिने डाङडुङ आशीर्वाद दिएर, आफूले सक्ने आशीर्वाद दिएर होइन, टिका पनि लगाइदिएँ। अब भिडियो चाहिँ अलिक यताउति खिच्दा खिच्दै टक्क लामो भएछ, तर दामी रमाइलो भयो भनौँ न। ल भाइलाई नि ट्याक्क जमरा समरा हानिदिएँ होइन। अब यसो जमरा भएपछि अब उनीहरूलाई खाना दिनु पऱ्यो। अनि चट्टै हेर्दैछ के हो, के के पकाएछ आज, चेनफुलीहरूको घरमा के के पाकेछ, गोलेले के के पकाएछ भन्दै अब खानु सुरु गयो। ऊ नमस्ते गर्न चाहिँ आउँछ, नमस्ते भन्दैछ जापानीले, इतादाकिमास भन्दै डाङ्की टाङ खानु सुरु गर्दैछ अब चाहिँ। अनि खानु सुरु गऱ्यो, अब खाँदैछ ट्याक्क होइन। अब हामी चाहिँ अब यसो गीत सित बजाउँदै ट्याक्क अब यहाँ चाहिँ अब खाँदैछ जापानिज होइन, के हो भन्दै थियो, यसो उता मेसेज पनि गर्दै साथीहरूलाई भिडियो पठाउँदैछ। अनि त्यसपछि अब खानु त सुरु गऱ्यो, मिठो लाग्छ कि लाग्दैन अब नेपारू न रेउरी भन्दै होइन। त्यसलाई उयो प्राउन र पापड चाहिँ एकदमै मिठो लागेछ, हामीले बनाएको चाहिँ त्यो हो। अनि अचार पनि खान्छौ, यो नेपालको अचार हो, अलिकति खारा हुन्छ पिरो हुन्छ भनेको, खान चाहन्छु भनेर भन्यो। ल खाउँ त भनेर दिएँ। अनि सुँघ्यो पनि त्यसले, पापड चाहिँ मिठो छ, प्राउन पनि मिठो छ भन्दै डङ्की डङ्क खान सुरु गरेपछि हामी अब यतातिर लाग्छौँ। फेरि के हेर्ने भन्दाखेरि म्याउ म्याउ बिरालो चाहिँ सुनेको रहेछ यसले, जापानिजले म्याउ म्याउ बिरालो हेर्ने भनेर टिभीमा म्याउ म्याउ बिरालो पनि लगाइदिएँ। त्यसपछि म्याउ म्याउ बिरालो पनि हेर्दै खाँदै बियर खाँदै हेर्दै होइन, ओहो रमाइलो। जापानिज अब पहिलोचोटि अब आएको, दसैँ पनि थाहा छैन उसलाई होइन, मनाउनु लागेको हामीसँग, रमाइलो भयो। ल बियर पनि बोकेर ल्याएछ यसले टन्न। अनि यहाँबाट सुरु हुन्छ तास खेल्नलाई। ल तास चाहिँ अब रैला त हान्नु पऱ्यो ल केटाहरूसँग, ए मस्त तास खेल्यो फेरि 50-50 रुपियाँ टक्क तिन पत्ती बाँडेको, एकछिन हेर्छु भने खेलिनँ। अनि त्यसपछि कसको चुहे हो, कसको बलियो, कसको कुन ठुलो भन्दै आमा त्यसपछि त डङ्की डङ्क पैसा खान थालेँ जापानिजले।
त्यसपछि त पैसा खान थालिगयो नि, थाहा पाइहाल्यो नेपालीले खेल्ने रुल कस्तो रहेछ भनेर। यसो हेऱ्यो, मैले खाएको थिएँ। त्यसपछि खा, नदिएको त साई, नदिएको त साई, मेरो ठुलो तास आयो भनेर भन्दैछ यहाँ चाहिँ होइन। सबजना हाँस्दैछ। फेरि हाम्रो अब यो यहाँ यस्तो छ, उसले बाँड्ने चाहिँ फेरि उल्टो बाँड्दो रहेछ जापानिजहरूले चाहिँ। हामी चाहिँ यताबाट घुम्छौँ, उनीहरू चाहिँ उताबाट घुम्दो रहेछ क्या, त्यो भयो। प्लस फेरि हाम्रो अलिकति म्यानेजर चाहिँ अलिक खत्रै बोल्छ, त्यही भएर म्यानेजरको भोइस चाहिँ मैले कहीँ पनि राखेको छुइनँ। अलिकति छाडा होइन, एकदम पर्फेक्ट छ क्या हाम्रो म्यानेजर चाहिँ, त्यही भएर छाडा नि बोल्छ। त्यही भएर बिर नोमीसुगी हो, एकदम एकदम धेरै खाने मान्छे हो। अनि यहाँ चाहिँ आयो हाम्रो पवित्र बहिनी, पवित्रको साथी अर्को बहिनी, अनि उता समीक्षा साथी आएको होइन, पहिला नेपालबाट पनि सँगै आएको हो। यो बहिनी चाहिँ अलिक नयाँ हो, यतै आएर भेट्यो होला पवित्रहरूले। यहाँ टक्क आउँदैछ साथीहरू, गोले सर, हाम्रो यहाँ समीक्षा पनि आइपुगी। अब के गरौँ त, तास खेल्नुभन्दा नि अब यहाँ चटपटे मनपर्छ केटीहरूलाई। ल चटपटे बनाएर खान थालेको, आम्मामा, चटपटे त खोसा खोसा हौ, एकैछिनमा सबै भ्याइगयो नि चटपटे त सबै खाइहाल्यो। खान सुरु गरेपछि यहाँबाट कोही कोही फेरि मोबाइलबाट लु यहाँ चुच्चो चुच्चो पार्दै के हो यो मोबाइल चलाउनु। अब चाहिँ अब भक्ते चाहिँ अब फेरि कामबाट राति फर्केको हुनाले होइन, अब उहाँ टिका लाउन आएर भान्जाले उल्टै सिकाउँदैछ। अनि ऊ मामा यसरी लाउनुपर्छ टिका भन्दैछ, लगाइदियो भक्तेले चट्ट। अब राति आए पनि भान्जा हो, जे जसो सबैले भान्जा भान्जा भन्दा भन्दै भान्जा भयो होइन। मैले पनि लगाइदिएँ सुरुमै। अब भक्तेले चाहिँ राति फर्केर कामबाट भर्खरै आएको भएर चाहिँ होइन, अब राति भए पनि लगाइदियो मामा भएको कारणले होइन। अब यस्तो लगाइदिँदैछु ट्याक्क। जमरा समरा चाहिँ अब धेरै थिएन, ठिकै लगाउँदैछ। अब मामाले भान्जालाई ट्याक्क लगाइदियो। राति आए पनि अब कति 10, 11 बजी, 10:30 जस्तोमा आएको थियो होला हौ भक्ति चाहिँ। अनि लगाइदियो टिका। अब मैले पनि भन्दैछु यस्तो यस्तो गर, उयो गर, देऊ त्यहाँ देऊ भनेर होइन। सिकाउनु त पऱ्यो अलिअलि आफूलाई आएको कुराहरू, यस्तो गर त्यस्तो गर, पैसामा गन्दैछ कति दिने भान्जालाई भनेर। ओहो दक्षिणा त दिनु पऱ्यो भान्जालाई नि होइन। दिँदैछ फेरि भान्जालाई दिँदैछ है दक्षिणा। हो गन्दै गन्दै अब ट्याक्क यति भयो, यति दिनु ए फोटो खिच फोटो खिच भान्जालाई दिएको भन्दैछ। अनि यो चाहिँ अब भक्ति राति आएपछि अब निधार खाली हुन्छ भनेर मैले चाहिँ लगाइसकेको थिएँ। अनि अब यसो भाइ अब हामी यत्रो वर्ष सँगै बस्यौँ होइन, जस्तै 1-1.5 वर्षै बस्यौँ भाइहरूसँग चाहिँ। अब सेनमन चाहिँ अब छुट्टा छुट्टै हो नि त। अब ट्याक्क फोटोसोटो खिच्दै सेनमन चाहिँ छुट्टा छुट्टै भएको कारणले अब भेटिन्छ र भेटिँदैन। यो वर्षको दसैँ चाहिँ एकदम रमाइलो भयो। अब भाइलाई लगाइदिएँ होइन, लास्टसम्म भाइलाई कुरेर भयो नि। अब पछि पछि अब अरू अरूमा पनि रमाइलो त हुन्छ होला, तर अब यो चाहिँ अब यो रुममा पनि लास्ट लास्ट जस्तो पनि हो, त्यही भएर अब मनाइयो होइन, रमाइलो भयो, एकदम खुसी लाग्यो। दसैँ चाहिँ एकदम रमाइलो बित्यो हाम्रो। छुट्टी पनि थियो, भाइको चाहिँ काम स्कुल पनि थियो, काम पनि भएको कारणले। ल धन्यवाद सबैलाई हेर्नुभएकोमा।